नाटक हो, तपाईँ धेरै नाटक गरो भन्छ, तपाईँ आत्मा बोलाउने नाममा ठिक छ चुर भन्नु अरे, त्यस्तो पनि त्यो आत्मै बोलेको हो त त्यो
त्यो यस्तो हुन्छ नि त। अब जस्तै अब आत्मा त बोल्छ त, आत्मा नबोलेको हुन्छ त? मरेको मान्छेको पितृ आत्मा भनेको के चाहिँ बोल्छ त?
हो।
मरेर जान्छ, मरेर गएपछि त्यो त जसले जो मरेर जान्छ त्यसले जे जे भन्छ त्यही त्यही बोलेको हुन्छ नि त।
बाण हान्न पनि सक्नुहुन्छ त,
कस्तो सकिँदैन, हामी झाँक्री भनेको कस्तो सकिँदैन।
छेक्नु सक्छ तपाईँले हान्नु लगाउनु।
हरेक कुरा विधि विवाद जति छ नि देवी देवताको त्यो सबै अरू राजनीतिकै काम पनि गर्छ।
त्यो धेरै काल झाँक्रीलाई त पत्ता छैन मान्छेले,
अब त्यो नपत्याओस् पत्याओस् चाहे नपत्याओस्, त्यो मलाई पत्याउनु भन्ने पनि छैन।
गरेर देखाउने परीक्षा लियो भने हो सक्छ।
परीक्षा ल्याउने गर्ने पत्याओस् नपत्याओस्, त्यो पत्याउनु भन्दा त हामी झाँक्रीलाई कसले चाहिँ पत्याएको छ लु भन्नु त।
जुन घरमा मैले दाजु भाउजू राख्नु भइरहेछ त्यो जग्गा भनेको उहाँले आफै किन्नुभएको। म त्यतिखेर बेलबारीमा भाडामा बस्थेँ, मेरो महिनाको 3000 रुपियाँ सेलरी थियो, मैले काम गरेको भाँडा माझेको सेलरी। तर उहाँ पैसा कमाएर जग्गा किनेर घर दाजुलाई बनाएर राखिदिनु भयो, भाइलाई बनाएर राखिदिनु भयो। त्यतिखेर म भाडामा बस्थेँ। यतिसम्म दुःख दिनुभएको छ। अहिले पनि पैसा बोकेर त्यसरी हिँड्नुभएको छ। के चाहनुहुन्छ, के सोचेको हो, अनि भविष्य कोसँग बित्छ भन्ने कुरा आफै सोचेर घरमा आउनु। अब के मेरो प्रमाणपत्र रद्द गरिदिन्छु भन्नुभएको छ, कसरी रद्द गर्नुहुन्छ अब त्यो तपाईँले जानेर भन्नुभएको कि नजानी भन्नुभएको हो। मलाई धेरै दुःख दिनुभएको छ। मैले यत्रो 15 वर्ष भइसक्यो रोएर बसेको। तपाईँसँग भेट भएदेखिको मैले अहिलेसम्म पनि सुख पाएको छैन। जहिले रुवाएर बस्नु भइरहेछ। म जङ्गल घारी जहाँ काम गर्न गएँ, उहीँ जुन ठाउँमा घाँस काट्न गएँ, जुन ठाउँमा दाउरा खन्न गएँ, त्यो ठाउँमा गएर रोएर बसेर मैले अहिलेसम्म बिताइरहेको छु। अब यत्रो वर्षसम्म रुवाउनु भयो, तपाईँ के चाहँदै हुनुहुन्छ र यसरी हिँड्दै हुनुहुन्छ? जतिजना ल्याए पनि उस्तै हो, व्यवहार गरेरै खानुपर्छ, व्यवहार नगरी खाउँ भन्ने कोही पनि आउँदैन। र तपाईँ चाहिँ घरमा आउनु, जसरी भए पनि भन्छु।
दिन दशा ग्रह शनि शङ्कर शनि राहु कष्ट ग्रह। भूत प्रेत भन्दा पनि पहिला पहिला यहाँ जङ्गली खरानी गरेर बसेको हो क्या हो यता गाउँमा।
जङ्गल फाँडेर बसेको भयो नि।
म फालेर बसिनँ, म त पहिले त यहाँ पुरै खोलाको बगरतिर यहाँ घाटै थियो अरे,
घाटे रहेछ नि त यहाँ होइन।
पहिले यहाँ घाटै थियो अरे, अहिले उता सरेको
सानदेवी देउराली पाखा पखेरु हिँड्दा डुल्न घुम्ने नाग नागिनी सोह्र नाग नागिनी भनेर भनेका छ। यिनीहरूको कुल थानीहरू बिग्रेर चाहिँ नराम्रो कार्यमा असफल ज्ञान पाउने। यो भूत भन्दा पनि मरे परेको पितृ जागित्रहरूले चाहिँ यिनीहरूलाई दुःख दिएको हो क्या। कुनै पनि अब भूत आयो छायाकन देखियो कुनै किचकन्डी अब मरी लडी मर्ने घुमी मर्ने सिंहे थान थपनी भनेर चाहिँ यहाँ धेरै मरेका छन् कि, त्यही भएर अलिकति विचित्र भएको छन् क्या। यो
हातमा भड्किरहेछ।
देखेर त आत्मा चाहिँ एकदम भड्किरहेको छ क्या उनीहरूको, त्यो विचित्री भएको छ घर क्रिया पितृमा होइन। अनि कहिलेकाहीँ छाया कम देखिने, कहिले रूप फेरेर आउने, कहिले कुनै यहाँ धेरै मरेका छ भनौँ न, यहाँ साना बालका मरेका छन्, 18-19 वर्षदेखिको लिएर मरेका छन्, बुढा पितृहरूदेखिको मरेका छन् होइन। यहाँ गाउँ गाउँमा त्यस्ता त्यस्ताहरूले चाहिँ अलिकति यिनीहरूलाई दुःख दिएको छ। त्यो जागित्र भन्छ त्यसलाई भूत।
के छ यहाँ पुरै भूतै भूत छ। पहिला के यहाँ घाटै थिएछ, यहाँ चाहिँ
त्यो पहिला घाट मसान भन्छ,
घाटै थियो।
बगर थिएछ।
मसानले गर्दाखेरि अलिकति अब मरे परेको पितृहरूलाई त केही सन्देश दिएर त्यसलाई ठाउँमा राख्नुपर्ने त्यो भइदिएन। नभएपछि यो चारेर हिँड्यो, अब मलाई कसले के दिन्छ भन्ने कुराहरू चाहिँ चारेर हिँडेपछि त्यो पहिला पहिला रूढिवादीदेखि बस्नेहरूलाई मात्रै थाहा हुन्छ नि त होइन। अनि शनि शङ्कर शनि राहु कष्ट ग्रह, त्यसबाट पनि तपाईँको अलिकति नराम्रो कार्यले चाहिँ दुःख दिएको हुन्छ क्या।
साइलेन्ट राख्नु। यो के छ यो बाबुको शरीरमा केही छ कि यो के छ? यो
यो नानीको शरीरमा कुनै देवी देवताको केही शरीरमा केही पनि छैन कि, तर कुनै कुनै अब यो हलुङ्गो छाया भन्दा पनि कुनै कुनै भूत प्रेतहरूलाई चाहिँ तपाईँको देखा पर्दो रहेछ भनौँ न।
हलुङ छाया छ कि के छ कि
अब यहाँ यी बाबुले मात्रै होइन, यहाँ राति 12-1 बजे राति हिँड्नु पनि जसले पनि देख्छ।
हो?
यहाँ दिउँसै डाङ डाङ डुङ डुङ गर्ने, ढुङ्गा हान्ने, घोडा कुदाएको जस्तो हुने, आवाज दिने, तर्साउने त्यस्तो हुँदै जान्छ क्या यहाँ।
त्यस्तो त गरेको यहाँनिर हामीले
अहिले के छ वरिपरि तपाईँले महसुस गरिराख्नु भएको छ?
त्यहाँदेखिको यता सरर जान्छ, फेरि सरर आउँछ। त्यहाँदेखिको अब खेल्ने ठाउँ यो भूत प्रेत खेल्ने ठाउँै हो।
खेल्ने ठाउँ हो यो?
है।
अब को कोलाई त्यो थाहा हुन्छ होइन, अब सबै सुतेको हुन्छ। अब कोही त्यहाँ एक दुईजना मान्छेले कोही देख्ने जान्ने भयो भने झन् राम्रो हो होइन। यो चाहिँ 12 बजे 1 बजे राति चाहिँ यसलाई चाहिँ धेरै नै कष्ट दिन्छ क्या, धेरै नै कुद्ने, ढुङ्गा आवाज, तर्सिने, त्यस्तै त्यस्तै हुन्छ क्या। यो मसान घाट हो क्या पहिला पहिला।
यता बहिनीले पनि देख्नु भएको छ?
मैले चाहिँ यो यहाँ आइकन चाहिँ भूत चाहिँ देखेन, मैले पहिले नै देखेको मुरकुटो उतै पाहाडमा हुँदा टाउको चाहिँ थिएन, यति जिउ चाहिँ छाया जस्तो देखेको मैले।
यता आएर भन्नु त लु, यहाँ आउनु, यता आउनु, यता पछाडि
यहाँ चाहिँ होइन है, यो चाहिँ म त पाहाडमा देखेको है।
ल
यहाँ चाहिँ यहाँ आइकन चाहिँ मैले यहाँ आइकन चाहिँ केही पनि देखेको छुइनँ।
ल ल, के देखेको थियो, कस्तो थियो यता सारा बाबुले त्यो मोबाइल लिएर सारा
अब तर्साउने चाल दिने ओर्ने त अब सधैँभरि हुन्छ होइन, त्यस्तो चाल दिने तर्साउने त जहिले पनि हुन्छ।
यता राख्नु।
तर मेरो रेणुका बरदेवा, नमस्ते।
के अरे बहिनीको नाम? यहाँ जुन सानो बाबु छ नि उहाँको अरे तपाईँ छोरा हो?
मेरो छोरा हो, मेरो छोरा, म मम्मी यसको।
तपाईँ के माता हो?
हजुर
अस्ति हाम्रो झाँक्री गुरुकोमा गएर कामियो, काम कम पायो नि होइन?
आयो।
के रहेछ उहाँलाई गुरु थाप्ने हो कि के गर्ने, तपाईँको के छ?
अब मेरो भनाइ के छ भने अब चलाउनुहुन्छ यदि उतार्नुहुन्छ भने लगातार चलाइदिनुहोस्, म त्यही भन्छु होइन।
त्यो मनले के भन्छ, गुरु मान भन्छ कि भन्दैन त त्यो भित्रको देउताले?
मनले अब गुरु मान, मलाई गुरु खोजि नै राखेको छ मेरो मनले होइन, उतारिदिने गुरु नै चाहिएको हो मलाई। अब त्यत्तिकै छिलबिलाइदिएर छोडिदिने खालको चाहिएको होइन, मलाई पुरै उतारिदिने। यदि हो मेरो जिउमा सत्य देवी देवता छ देख्नुहुन्छ भने मलाई उतारिदिनु भन्न चाहन्छु होइन।
कहिलेबाट भेटेको यो तपाईँलाई चाहिँ यस्तो काम्ने खटाउने बक्ने?
मलाई काम नै भनेको चाहिँ जिउ कम्पा दिएको भनेको चाहिँ 3-4 वर्ष भयो, 4 वर्ष भयो। तर बिरामी चाहिँ पहिलेदेखि नै बच्चैदेखि हुन्थेँ, यस्तो लडीबडी गर्ने, कहाँ दुख्छ के हुन्छ।
बच्चैदेखि के अरे देवी देवता के अरे तपाईँको शरीरमा आएको देवता?
मेरो त शिवजीको आदिशक्ति नै हो,
शिवजी नै हो।
आदिशक्ति नै हो मेरो।
ए अस्ति काम्दाखेरि 13 तला खेल्छु भन्दै थियो नि त।
अब त्यो त म के के भन्छु मलाई पनि थाहा हुँदैन सबै होइन। अब भन्नु अब के के भन्छु अब सुन्नेलाई थाहा होला।
ल अब विशेष गरी यता हाम्रो बाबुले भूत देख्यो होइन, त्यो चुडेल चाहिँ आएपछि डर चाहिँ लाग्थ्यो है, कसरी पो छोप्थ्यो अरे तिमीलाई?
हातले
कसरी कस्तो बनाउ, कस्तो गर्छ देखाउ त।
पन्जा यस्तो बनाउँथ्यो अनि यस्तो गरेर खान खोजेको यस्तै गरेर
नङहरू थियो लामो लामो है, खानै खोजे जस्तो, अनि आफू कराएपछि चाहिँ अनि दाजुलाई चाहिँ छोड्थ्यो होइन त। अनि अहिले कतिमा पढ्दैछ बाबु?
साथमा।
सानो पढ्दैछ। अनि अब बाबु यस्तो दुःखमा छ होइन, भूत प्रेतले पनि अब दुःख दिन्छ। अघि अलिकति दुःखको कुरा चाहिँ के हो भने यहाँ हामीले बुझ्न चाहेको कुरो उहाँहरूको चाहिँ उहाँ नानीको चाहिँ बुवाले चाहिँ हेर्नुहुन्न, बुवा छैन कहाँ जानु भन्ने कुरो छ कि अलिकति उहाँको बुवाको पनि खोजी गरिरहेछ, उहाँले गरिरहनु भएको छ। अनि बुवा चाहिँ कहाँ जानुभयो के गर्नुभयो थाहा छ नानीलाई, बाबुलाई?
मलाई चाहिँ थाहा भएन। मम्मी चाहिँ बाबा आउनुभएको एक दुई दिनपछि फेरि बिमारी हुनुभयो। अनि बाबाको उपचार गर्दा बाबाको अलिकति पैसा सक्यो। अनि फेरि आफ्नो बुवाकोमा गएर म अलिकति पैसा लिएर आउँछु, तिमीहरू बस्दै गर, म घर खर्च पनि गर्छु अनि उपचार पनि गरिदिन्छु, तिम्रो लागि स्कुलको लुगाहरू पनि ल्याइदिन्छु भनेर जानुभएको। अनि उताबाट चाहिँ उहाँको दिदी बहिनी बुहारीहरूले भनौँ न, अनि यता पठाइदिनु भएको अरे। पठाइदिनु हुँदाखेरि बाबा चाहिँ अनि बाहिरै अरू नै केटी राखेर त्यो म आएँ भनेर चाहिँ अनि त्यो केटीसित चाहिँ कता जानुभयो हामीलाई एकचोटि चाहिँ फोन गर्नुभएको थियो।
सम्पर्कविहीन। बुवाले कतिको माया गर्नुहुन्छ तिमीलाई?
मलाई त थोरै गर्नुहुन्छ नि उता आफ्नै बुहारी।
लुगा फाटा किन्ने माया गर्ने गर्नुहुन्छ गर्नु न?
मलाई त दादा र मम्मीले मात्रै लुगाहरू किन्नुहुन्छ, बाबाले त किन्नु हुँदैन।
छोरा नानी यता खाने पिउने लुगा फाटा स्कुलको फी सबै हेर्नुहुन्छ कि हेर्नु न?
फेरि त्यस्तो त हेर्नु हुँदैन, कहिले कहिले महिनामा 5 महिनामा 5,000 10,000 यत्तिकै हालिदिनुहुन्छ। दसैँ तिहारमा कहिले लुगा नलगाइकन कहिले लगाएर चाड।
अहिले चाहिँ कहाँ जानु अरे खास बुवा?
अहिले बुवा खै एक टन चाहिँ फोन गरेको हो यस्तै भन्ने बुझौँ न, अरू बेला पनि त्यस्तै केटी।
अर्कै आमा लिएर हिँडेको हो यो? के छ सम्पर्कमा आयो बहिनी? अस्ति हामीले भिडियो बनाएको थियौँ, के भयो?
आउनुभएको छैन, सम्पर्कमा पनि आउनुभएको छैन। अब सबै कुरा भन्दाखेरि यो चाहिँ उसले पहिले नैदेखि ल्याउने पलान रहेछ। यो आजभन्दा धेरै उहाँ साउदी गएको 5 वर्ष 4 वर्षमा एउटा इलामको रैनी लिएर आउनुभयो, त्यो पनि मैले सहेँ। अब त्यतिकै फेरि छुट्यो कि के गरे थाहा छैन। अहिले फेरि चाहिँ त्यो केटी चाहिँ उहाँ कुवेतमा बस्थ्यो अरे, दुईवटा बच्चा छ अरे त्यो केटीको भनेको मैले सुनेको छु।
अनि कुवेत बस्ने उसको श्रीमानले नि त्यस्तै अब जाँडा सिकाएर घरमा नहेर्ने गरेर ऊ कुवेत गएको अरे। अनि हाम्रो नानीको बाबासँग चाहिँ अब उसको माया प्रेम गाँसिएछ। अनि त्यो केटी पनि एकचोटि मसँग बोलेको थिएँ फोनमा, बोलेको त्यस्तो होइन म्याम, म आउने होइन, हामी बोलेको मात्रै साथी हो भनी मलाई यहीँनिर बोलेको म उसकै फोनमा बोल्दाखेरि त्यसो भने अब अहिले चाहिँ उसैले ल्याएको भन्ने चाहिँ मलाई लागिरहेछ।
अनि
अब बाबु यसरी अब बाबाले छोडेर गएपछि आफूलाई कस्तो लागेको छ त?
नराम्रो लागेको छ। अब जस्तै कि अरूको बाबा मम्मी मिलेर हाँसी खुसी बस्नुहुन्छ, मलाई पनि त्यस्तै बस्नुहोस् भन्ने चाह छ मेरो नि।
दुःख लाग्छ है। अब किन यस्तो बाबाले गरौँला त खास?
बाबाले यस्तो के गर्नु
तिमी पनि निकै ठुलो भइसकेको छौ होइन, यत्रो छोरा छोडेर।
बाबाले चाहिँ कस्तो गर्नु भने उहाँ चाहिँ क्रिस्चियन हो, मम्मी चाहिँ हिन्दू धर्ममा। अनि मम्मीदेखि चाहिँ अलिक नफरत पनि गर्ने, लुती राम्री भयो भनेर छोड्ने, धामी आयो जस्तो कि पागल बौला जस्तो भन्नुहुन्छ मम्मीलाई, यस्तो धर्म मान्दा नि।
ए
अनि त्यहाँ पछाडि उहाँदेखि डराएर अनि टाढिनु भएको, अनि अरूसितै।
ए त्यसरी नफरत घृणा गर्ने गर्छ आमालाई। आमा चाहिँ आमाको शरीरमा चाहिँ अब देवी देवता आछ, ऊ क्रिस्चियन भएकोले
अनि उताको जस्तै कि बाबाको मम्मी बाबाहरूले पनि मम्मीलाई अलिक नराम्रो व्यवहार गर्नुहुन्छ।
हो।
तर दाजु मलाई लाग्छ एकचोटि त्यो झापामा उसको घरमा जाऊँ न, उसको घर उनीहरूलाई थाहा छ कि यो कहाँ गएको के गएको, पहिले पनि त्यसरी नै भगाएका उनीहरूले त्यो रैनी ल्याउँदा पनि त्यहीँ राखेर।
हो ठिक छ, अझै पनि हामी आह्वान गर्छौँ उहाँ अब सपनाजी तपाईँ सम्पर्कमा आउनुहोस् र बसेर छलफल गरौँ, के कस्तो होस् तपाईँहरूको परिवार आन्तरिक कुराहरूलाई बसेर मिलाउँ भन्ने कुरा हो। के छ वास्तवमा अब हाम्रो कालझाँक्री राजु गुरु किन क्रिस्चियनहरूले हिन्दू धर्मलाई अथवा यो धामी झाँक्रीलाई चाहिँ शैतान भनेर भन्छन्, किन भनेका हुन् त्यस्तो? शैतान हो त तपाईँहरू?
होइन नि, त्यो यस्तो हुन्छ, आफ्नो आफ्नो धर्म कर्म हुन्छ। अब कति प्रायः जस्तो त अब हिन्दू धर्म भयो, अब कति प्रायः जस्तो क्रिस्चियन हेन तेन, अब यस्ता यस्ता धर्म, अब यस्तो यस्तो जङ्गली लागेको के लागेको लु धर्मतिर पसौँ भन्ने हुन्छ। अब त्यो आफ्नो आफ्नो धर्म हुन्छ नि, त्यसलाई त अब हामी भनेको अब एउटा आत्माले चढेको देवी देवता हुन् होइन, शक्तिशाली। अब तिनीहरू भनेको त अब एउटा देवी देवताको कुनै प्रकट लिएर एउटा किताबहरू केही पढेर विज्ञान होइन, अब त्यो धर्महरू होला नि त, अब उनीहरूको आफ्नो आफ्नो अलग है, तर भन्न चाहिँ भन्दैन त्यसरी त।
धर्मले के छ गलत सिकाउँछ र? तपाईँ रहरले झाँक्री बसेको हो र
त्यो धर्मले चाहिँ के सिकाउँछ त्यो मलाई थाहा भएन।
कि देवी देवतै पक्कै नाटक हो? तपाईँ धेरै नाटक गरो भन्छ, तपाईँ आत्मा बोलाउने नाममा ठिक छ चुर भन्नु हो अरे, त्यस्तो पनि त्यो आत्मै बोलेको हो त त्यो?
त्यो यस्तो हुन्छ नि त, अब जस्तै अब आत्मा त बोल्छ त, आत्मा नबोलेको हुन्छ त? मरेको मान्छेको पितृ आत्मा भनेको के चाहिँ बोल्छ त?
हो
मरेर जान्छ, मरेर गएपछि त्यो त जसले जो मरेर जान्छ त्यसले जे जे भन्छ त्यही त्यही बोलेको हुन्छ नि त।
हो,
मरेर गयो भने उसको मुढा नै जान्छ, शरीर त छ नि त, उसको आत्मा त छ नि त।
आत्मा त मर्दैन हो। हो पक्का हो, त्यस्तो हुन्छ?
आत्मा त कहिले मर्छ? पक्का पक्का हो, कहिले मर्छ त?
त्यो आत्मा र धामीको आङमा आएर बोलेको हो।
ए बाबा, त्यो आत्मा चाहिँ कसरी मर्छ त? लु भनौँ त, आत्मा कसरी मर्छ त? मर्दैन नि त, ऊ त मुढा नै गयो।
हो
हामी राति सुत्छौँ, त्यो सुतेको बेलामा त्यो हंस उडेर जाने हो नि त।
हो।
त्यो हंस उडेर गयो भने ए हंस त त्यहीँ छँदैछ नि, त्यो आत्मा शरीर पो जाने हो।
अब अस्ति भाटभाटनीमा चारजनाभन्दा बढी त त्यहाँ डढेर खरानी भयो, अनि त्यो सकिएन, आत्मा चाहिँ मरेको छैन।
अब त्यो पनि आत्मा बन्ने सकियो। कस्तो मर्दैन त? त्यो डढेर मर्ने, लडी मर्ने, झुन्डी मर्नेको झन् आत्मा झन् कडा हुन्छ,
जागिर कडा हुन्छ है, त्यसले चाहिँ दुःख दिन्छ है झन् मान्छेलाई,
जागिर झन् कडा हुन्छ। त्यसले झन् देखाउँछ कति प्रायः जस्तो मान्छे कहाँ मरे, मान्छेलाई भक्कै लडाइँ त्यहाँ कति प्रायः जस्तो।
भएकै लडाउँछ मान्छेलाई। अस्ति अनि झाँक्री तपाईँलाई पनि भएकै लडायो, तपाईँ लडेको थियो दुईजना श्रीमान श्रीमती झुन्डी मरेको फ्याङमा पङ्खामा पर
अनि त्यो त लडाएको होइन त, त्यो हामीले देख्ने हो, अरूले देख्दैन नि त, अरूले देख्दैन नि।
होइन, भएकै लड्नुमा तपाईँ देखिरहेको छु त मैले अनि क्यामेरामा,
त्यो त उसले लडायो नि त, मलाई यो पुगेन त्यो पुगेन, यस्तो भयो उस्तो भयो, म यस्तो हुँ उस्तो हुँ भन्ने।
अनि तपाईँ थाम्नु नसकेको त्यो झाँक्री अनि झाँक्री भएर
ए बाबा, थाम्नै नसकेको होइन नि त, थाम्न त किन उनीहरूसँग हामी भूतसँगै खेल्ने मान्छे कसरी नथाम्नु, थामिहालिन्छ नि। त्यो त हामीहरूले ऊ यसरी लडेको थियो, यस्तो भएको थियो भनेर पो देखाइदिएको हो त।
अनि किन भएकै लडेको त? अनि भएकै लडेको त्यसरी लडेको।
त्यसरी देखाइदिएको हो।
ए यो आज के छ यहाँ भूत परेतदेखि खेल्दो रहेछ, यहाँ
थाम्न त सकिहाल्छ नि, थाम्न त सकिहाल्छ नि त। अब एक प्रतिमा 100जना मान्छेले बाण हान्छ भने त्यो बाणलाई थाम्न सकेन, त्यसलाई किन धामी झाँक्री भनिन्छ? प्रत्येक त बाण थाम्नु पऱ्यो नि त।
बाण हान्न पनि सक्नुहुन्छ त?
कस्तो सकिँदैन, हामी झाँक्री भनेको कस्तो सकिँदैन।
छेक्नु सक्छ? तपाईँले हान्नु लगाउनु
हरेक कुरा विधि विवाद जति छ नि देवी देवताको त्यो सबै अरू राजनीतिकै काम पनि होइन।
त्यो धेरै काल झाँक्रीलाई त पत्ता छैन मान्छेले,
अब त्यो नपत्याओस् पत्याओस् चाहे नपत्याओस्, त्यो मलाई पत्याउनु भन्ने पनि छैन।
गरेर देखाउने परीक्षा लियो भने हो सक्छ।
परीक्षा ल्याउने गर्ने पत्याओस् नपत्याओस्, त्यो पत्याउनु भन्दा हामी झाँक्रीलाई कसले चाहिँ पत्याएको छ लु भन्नु त। डक्टरकोमा गयो भने लाखौँ करोडौँ खर्च गर्छ, धामीलाई 2 रुपियाँ खर्च गर्न मान्दैन, त्यसलाई पत्याएको भनिन्छ त। देवी देवता भनेको भूत भनेको के हो भन्ने थाहा छ तिनीहरूलाई? सोध्नु त देवता भनेको के हो, त्यही त थाहा छैन।
क्या हो त लु भनिदिनु नि त, क्या हो?
अब मलाई त थाहा छ नि त, यिनीहरूलाई थाहा छ त, जो नपत्याउने मान्छेलाई, जस्तो मलाई पत्याउँदैन त्यसलाई थाहा छ त यो देवता भनेको के हो, छैन नि।
हो थाहा नभएर त्यस्तो भनेको नपत्याएको
अहिले तपाईँलाई थाहा छैन त देवता भनेको के हो?
देउता। मलाई त अब म पत्रकारलाई कहाँ थाहा हुन्छ त?
हो, पत्रकारलाई थाहा छैन, खालि एउटा माइक लियो अनि टङ्गा गर अनि बजायो, त्यति मात्र थाहा हुन्छ देवी देवतामा।
मलाई पत्रकारिता के हो भन्ने कुरो थाहा हुन्छ त। पत्रकारिता के हो भन्ने कुरो थाहा छ मलाई।
हो, तपाईँलाई पत्रकारी थाहा छ होइन, मलाई देवी देवता थाहा छ होइन।
म प्रश्न गर्न जान्छु, प्रश्न गर्न आउँछ। मेरो पेसा भनेको के हो? लेख्ने, समाचार लेख्ने, समाचार बनाउने हो नि त।
अब नेतालाई नेतै थाहा छ। अब हरेक कुराहरू त त्यो त आफ्नो आफ्नो तरिका,
लु भनिदिनु, यहाँ यो ठाउँमा कति भूत प्रेत खेलिरहेको छ?
आफ्नो आफ्नो। यो ठाउँमा भूत प्रेतहरू त छन् त, यो खोला हो पहिला पहिला अब त्यहाँ रूढिवाददेखिको लिएर यहाँ बगर थियो पहिला होइन, यहाँ कति मान्छे लाने कति जलाउने, यहाँ भूत प्रेत हुँदैन त। 84 जुनी हो मान्छे मरेपछि, 84 जुनी भयो, 84 जुनी फेरिन्छ।
यो के हुन्छ? यो बच्चालाई केही हुन्छ कि हुँदैन? अब उसले त चुडेल पुरै सर्लक्कै सर्लक्कै सेतो लुगा होइन, र अनि त्यो अनुहारसँग नदेखाउने, खुट्टा पनि पछाडिपट्टि फर्केको, त्यस्तो डरलाग्दो उसले चुडेल देखिरहेको छ।
84 जुनी फेरेपछि बाँदर ढेँडो, बाँदर ढेँडो
उसलाई केही हुन्छ कि हुँदैन?
चुडेल भनेको खुट्टा फर्केको त्यो अगाडि कहिले पनि फेस टु फेस आउँदैन चुडेल भनेको।
अनुहार छोपेछ, केस छोप सर्लङ्गै छोपिहाल्छ अरे, होइन बाबु?
ऊ कहिले पनि फेस टु फेस आउँदैन। ऊ आउने भनेको जस्तो हामीले यहाँ देखेर ऊ पर देख्यो भने तीको ती हराउने हो चुडेल भनेको, त्यस्तो हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने त्यसको अगाडि मात्रै देखिने हो फेस क्या, अगाडि देखिँदा पछाडि मात्रै देखिँदा, यो खुट्टा चाहिँ पछाडि फर्किने हो।
पछाडि फर्किन्छ।
र यो भनेको कस्तो हुन्छ भने चुडेल भनेको चाहिँ जति पनि मान्छे मरेका विगतमा मरेका छन्, यी अकालमा मरेका या अकालमा नमरेका यी जति पनि हुन्, यिनीहरूलाई चाहिँ सबै कुराहरू सबै दिएर लिएर चाहिँ ठाउँ ठाउँमा राखिदिनु पऱ्यो के।
अकालमा मरेका
अब मरेर
अनि त्यो भड्केको आत्मा हो,
गइसक्यो, अब आइ त मरेको मान्छेले के गर्छ भन्ने मात्रै हुन्छ।
भड्केको
त्यो त भड्केको आत्मा हो नि सबै। यहाँ त कति भड्केछ भड्केछ नि त, के दिएको छ के लिएको छ, केही लिएको छैन, केही लिएको छैन।
हो। ल तपाईँ यो ठाउँमा चिन्ता बसेर धामी यहाँ झाँक्री बसेर के त्यो शान्त बनाउन सक्नुहुन्छ? बाटो लगाउन सक्नुहुन्छ तिनीहरूलाई?
के नबनाउनु अब यस्ता यस्ता चोक चोक कति कति मान्छे मरेको परेको त्यत्रा झुन्नेको टोइलेटमा लगेर कुटेको सुटेको त्यत्रा मेरो युट्युब हेर्दैन र मान्छेले कस्ता कस्ता म गरेका छन्। मरेको आत्माको त म पितृ बुझाइदिन्छु भने धामी झाँक्रीहरूमा
यो बहिनीलाई, बहिनीको नाम के अरे?
मेरो रेणुका
रेणुका बहिनीलाई मात उतार्नुहुन्छ देवी देउता हो?
त्यो मैले उतार्छु भन्ने होइन क्या। उसले चाहिँ ऊ यदि मातै हो भने सत्य माता आउने हो, यदि होइन भने आफ्नो के छ त देवी देवताले कहिले पनि म उत्तीर्ण भन्दैन क्या माता हो भने। अब त्यो त्यसमा जागित्र छ, सिकारी छ, जङ्गली छ, केही छ भने चाहिँ अब त्यो हामीहरूले त्यसलाई धपाउने हो। यदि माता हो भने सत्य माता हो भने गुडुडुडु कामेर म यो त्यो यसरी यसरी भनिहाल्छ। त्यो मैले उतार्ने होइन, कसैलाई पनि मैले सिकाएर सिकिने होइन।
अनि
उहाँको प्रवेश मैले गर्ने हो, उहाँको प्रवेश मैले गर्ने हो।
दियो क्लास त दिनु पर्यो नि त।
उहाँ माता हुन्, माताले माताकै स्वरूपमा आउने हो, यसरी हो।
हो
अब मैले उहाँलाई सिकाएर हुन्छ त हुँदैन नि, हुन्छ त हुँदैन नि।
लु बाबु के छ अब चाहिँ अब
तर माता त किलर हो। तपाईँको ज्ञान नपाएको, तपाईँको जति पनि गुरु विद्या शिक्षक नपाएको, तपाईँको जति पनि
होइन, म के भन्छु भने नि, अब हजुर जाने धामी हुनुहुन्छ होइन, म त अब भर्खरको हुँ होइन, मलाई अब ज्ञान विद्या केही छैन, उहाँलाई त छ नि। अब म भित्र कुन माता आएको कुन देवी देवता आएको भनेर त उहाँलाई सबै जान्नुहुन्छ नि त उहाँले, हो होइन भनेर त।
तपाईँभित्र भनेको त यस्तो हुन्छ नि। अब तपाईँले पो भन्ने हो त, त्यो मैले भन्ने नै होइन नि त। तपाईँले आफै बकेर भन्नु पर्यो, बकाउनु पर्यो।
बगाउनु पर्यो, बक्नु पर्यो।
मैले यति मात्रै भन्नु कि मैले बकाएर तपाईँलाई खुलास्त गरेर तपाईँले भन्ने हो।
मलाई त राम्रोसँग थाहा छ, मैले किनकि मेरो भोले बाबा मैले देखेको पनि छु, मैले देखेको छु एकचोटि, म धेरैचोटि देखिनँ होइन, एकचोटि देखेँ भोले बाबालाई मैले जस्तो कस्तो हुनुहुन्थ्यो भन्ने कुरा मलाई थाहा भयो होइन, कस्तो हुनुहुँदो रहेछ भगवान् चाहिँ भन्ने कुरा थाहा भयो, मैले देखेँ
जलदेवी हो कि युमा देवी हो कि
कस्तो हुन्छ लु भन्नु त, कस्तो हुन्छ?
एकचोटि मात्रै देखेँ, तर छाया जस्तै मात्रै हुन्छ।
त्यही त देख्नुभयो कस्तो हुँदो रहेछ?
जस्तै अहिले हामी फोटो छ नि, हामी फोटो पूजा गर्छौँ नि, त्यो फोटोको चाहिँ छाया जस्तो मात्रै देखिनुहुन्छ।
त्यस्तै देखिन्छ, केस लट्टा पालेको
केस कपाल हुन्छ सबै स्वरूपै हुन्छ, तर पनि छाया जस्तो मात्रै देखिन्छ।
छाया जस्तो देखिन्छ त, त्यो त स्वरूप त आउँछ नि त।
स्वरूप त्यही हो, अहिले हामी जुन फोटो पूजा गर्दैछौँ नि त्यस्तै फोटोको स्वरूप चाहिँ ठ्याक्कै त्यस्तै देखिनुहुन्छ।
शिवको ठ्याक्कै त्यस्तै हो। सर्पको माला लाएको, रुद्राक्ष लाएको, अनि लुगा नलाएको,
सबै लाउनुहुन्छ, सबै लाउनुहुन्छ, लुगा जस्तो अहिले हामीले फोटोमा देखेको छौँ त्यस्तै नै लाउनु भएको, लुगा भन्दा पनि बसेर ध्यान गर्नुभएको छ, बसेर ध्यान गर्नु।
पल्लेट कसेर बसेको कि हिँडेको देख्नुभयो, उभिएको देख्नु, ध्यान गरेको देख्यो? ल ल ठिक छ। अब अन्तमा श्रीमानलाई के भन्ने सपनालाई?
अब श्रीमानलाई चाहिँ मैले आउनु नै, सम्पर्कमा आउनु, यहाँ घरमा आउनु, तपाईँले त्यसो नगर्नु। मैले पहिले पनि धेरै सम्झाइ बुझाइ गरेको हो, बाहिर केटीसँग लागेर नहिँड्नु, घर व्यवहार बिग्रिन्छ, नानीको भविष्य बिग्रिन्छ, यसो गर्नु हुँदैन भनेर मैले धेरैचोटि सम्झाएँ। नसम्झेर नलागेर उसलाई अब मसँग बस्ने इच्छा नभएको भए पनि यो नानीको लागि त हेर्नु पर्थ्यो उसले, त्यो पनि हेर्नुभएको छैन। दसैँ आयो, अब दसैँमा लुगा किनिदिन्छु भनेर नानीलाई आश देखाएर पैसा पनि त्यत्रो, फेरि यति पैसा 3 लाख रुपियाँ पैसा बाउलाई पठाएको, 3 लाख रुपियाँ पैसा बोकेर यहाँ घरमा पैसा खर्च नदिकन दसैँ आयो, चाडबाडको मुखमा आएको मान्छे न खर्च दिनु छ न नानीलाई लुगासुगा किनिदिनु छ। अहिले स्कुल जान लुगा नभएर नानी स्कुल गएको छैन, अस्ति किनिदिन्छु भनेको थियो अरे, बाबा आएर किनिदिनुहुन्छ जुत्ता लुगा भनेर आश गरेर बस्छ नानी, अहिलेसम्म अब सम्पर्क बिन भएर बस्नुभएको छ। त्यसरी सम्पर्क बिन भएर नबस्नु, घरमा आउनु। यो भिडियो उहाँ त अब हामीसँग सम्पर्क बिन भएर हिँड्नुभएको, हामीलाई घृणा गरेर हिँड्नुभएको। अब मैले दुःख नपरिकन भिडियो बनाएको होइन, मेरो बुढो हिँडेरै मैले यसरी भिडियो बनाएको हो। सम्पर्क बिन भएको मान्छे ऊ त अब हामीसँग नराम्रै भएर हिँडेको मान्छे, उसलाई हामीसँग बस्न मन नलागेर हिँडेको हो। यो भिडियो हेर्नु जो कोही हुनुहुन्छ भने पनि, उहाँलाई देख्ने कोही हुनुहुन्छ भने सम्पर्क गरिदिनु होला। यहाँ मिडिया दाजुहरूले नम्बर हाल्नुभएको छ, त्यसमा सम्पर्क गरेर यहाँ छ भनिदिनु होला भन्छु म। अरू के भन्नु, उसको घर।
ल के भन्ने बाबालाई? ल छोरोले
बाबा म बाबालाई भन्ने भनेको जहाँ पनि
यता क्यामेरापट्टि हेरेर त
बाबा जहाँ पनि हुनुहुन्छ त्यहाँ छेउछाउको छरछिमेकीले यो बायोमा दिएको पत्रकार अङ्कलको नम्बरमा सम्पर्क गरेर हामीलाई जतिसक्दो चाँडो खबर पुऱ्याइदिनु भन्न चाहन्छु।
ल अन्तमा के भन्ने? सकियो छैन किन कुरा?
सक्यो अब होइन। अन्तमा के भन्नु, अब सबैभन्दा ठुलो कुरो यो नानीहरूको राम्रो होस् होइन। अब सबै यो जुन भूत प्रेत भन्ने कुराहरू त्यसको लागि अब टेन्सन लिनु पर्दैन। त्यो मैले गर्ने चिजहरू म धपाउँछु, के गर्नुपर्ने म गरिदिउँला। अब सबैभन्दा मेन कुरो अब के छ भने घर परिवारमा चाहिँ तपाईँहरू सबैजना मिलेर बस्नु होला। अब तपाईँ कहाँ हुनुहुन्छ, यसो यत्रो छोरा यत्रो श्रीमती होइन, यत्रो अब दुधी भाइ छोरा, अलिकति यसो आफूले पनि जन्माएपछि आफूले पनि यसो हेर्नुपर्छ। यसरी भागेर अब यसरी लुकेर हुँदैन। अब आएर यसो नानीहरूको लागि चाहिँ अब हेरिदिनुपर्छ भन्ने हाम्रो पनि कुनै अनुरोध।
अनुरोध छ। ओके, एकदमै दर्शकवृन्द, हामी हाम्रो जो सानो बाबुले आफूले प्रत्यक्ष देखेको र भोगेको जुन एउटा चाहिँ भूत अथवा चुडेल किचकन्डी, अब जे पनि नाम एबिसिडी, तर धेरै नेपालीले बुझ्ने भाषा चाहिँ चुडेल भन्दाखेरि सजिलो गरी बुझ्छ, जो सर्लङ्गै लामो केसले अनुहार छोपेको, पछाडिपट्टि चाहिँ खुट्टा फर्किएको र होइन यति लामो लामो नङ्ग्राहरू कालो छाला भएकोले चाहिँ धेरैचोटि ठाउँलाई झैँ गरेको कुरा उहाँले भनेपछि कतिले अब पत्याउनु भयो, कतिले सल्लाह सुझाव पनि दिनुभएको छ, कतिले चर्चमा गएर प्रार्थना गराउनु होइन, बत्तिसमा लिनु, कतिले अब धामी झाँक्री लाउनु, आफ्नो आफ्नो सल्लाह तर्क छ। र थप साँच्चै के हो त, कस्तो घरमा बसेको छ, यहाँ के छ त भनेर सँगै हाम्रो चाहिँ जो झाँक्री हुनुहुन्छ यहाँ राजु गुरु हुनुहुन्छ, उहाँलाई समेत लिएर यहाँ चाहिँ अचेता धुपबाती बालेर हेरिसकेपछि यहाँ साँच्चै नै भूत प्रेतहरू खेल्ने ठाउँ रहेछ, पहिला बगर थिएछ भन्ने यावत कुराहरूको हामीले जानकारी गराएको छौँ। तपाईँलाई के लाग्छ? र विशेष गरी उहाँको चाहिँ बुवा हराउनु भएको छ, उहाँको श्रीमान, हामी फोटो स्क्रिनमा राखेका छौँ, तपाईँहरूले उहाँलाई देखेको खण्डमा तुरन्त सम्पर्क गर्नुहोस् र सपनाजी जहाँ भए पनि तपाईँ पनि फर्केर आउनुपर्छ भन्ने साथ